ओम श्री परमात्मने नमः। ओम श्री गणेशाय नमः। अध्यात्मोपनिषद्। हरिः ओम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। शरीरभित्र हृदयरूपी गुह्यामा एक अद्वितीय कहिले जन्म नलिने नित्य निवास गर्दछ। पृथ्वी यसको शरीर हो, यो पृथ्वीको भित्र हुन्छ तर पृथ्वीले यसलाई जान्दैन। यसको शरीर जल हो, यो जलमा निवास गर्दछ तर जललाई यसको ज्ञान छैन। तेज यसको शरीर हो, यो तेजभित्र सञ्चरित हुन्छ तर तेजले यसलाई जान्दैन। वायु यसको शरीर हो, यो वायुभित्र सञ्चरित हुन्छ तर वायुले यसलाई जान्दैन। आकाश यसको शरीर हो, यो आकाशमा सञ्चरित हुन्छ तर आकाशले यसलाई जान्दैन। मन यसको शरीर हो, यो मनमा सञ्चरित हुन्छ तर मनले यसलाई जान्दैन। बुद्धि यसको शरीर हो, यो बुद्धिमा निवास गर्दछ तर बुद्धिले यसलाई जान्दैन। अहंकार यसको शरीर हो, यो अहंकारमा निवास गर्दछ तर अहंकारले यसलाई जान्दैन। चित्त यसको शरीर हो, यो चित्तमा सञ्चरित हुन्छ तर चित्तले यसलाई जान्दैन। अव्यक्त जसको शरीर हो, यो अव्यक्तमा सञ्चरित हुन्छ तर अव्यक्तले यसलाई जान्दैन। अक्षर जसको शरीर हो, यो अक्षरमा सञ्चरित हुन्छ तर अक्षरले यसलाई जान्दैन। मृत्यु यसको शरीर हो, यो मृत्युमा सञ्चरित हुन्छ तर मृत्युले यसलाई जान्दैन। यही नै सबै भूतहरूमा स्थित तिनीहरूको अन्तरात्मा हो। यो निष्पाप हुन्छ र यही एउटा दिव्य देव नारायण हो। शरीर र इन्द्रिय अनात्मा विषयहरू हुन्। यिनको विषयमा म र मेरो भन्ने भाव एउटा भ्रान्ति मात्र हो। त्यसैले विद्वानले ब्रह्मज्ञानद्वारा भ्रान्तिलाई हटाउनु पर्दछ। आफूलाई नै बुद्धि र त्यसको वृत्तिको साक्षी मानेर स्वयंलाई प्रत्यगात्मा सम्झिनु पर्दछ। त्यो म नै हो। यो सोऽहम वृत्तिबाट अतिरिक्त सबै पदार्थबाट आत्मबुद्धिको परित्याग गर्नुपर्दछ। संसार र शरीरको अनुसरणलाई पनि त्याग्नु पर्दछ। शरीर अनुसरणपछि शास्त्रको अनुसरण पनि त्याग्नु पर्दछ। त्यसपछि आत्माध्यासलाई पनि त्याग्नु पर्दछ। सदा आफ्नो आत्मस्वरूपमा स्थित रहेर युक्ति, श्रुति र स्व अनुभूतिबाट सबैलाई आफ्नै आत्मा स्वरूप जानेर योगी पुरुषको मन विनष्ट हुन जान्छ। निद्रा, लोकवार्ता, शब्द आदि विषयहरू तथा आत्माको विस्मृति जस्तो कुराहरूलाई अवसर नदिएर आत्मामै आत्माको चिन्तन गर्नुपर्दछ। मातापिताको मलबाट उत्पन्न भएको यो शरीर जसमा मल र मासु भरिएको छ, यसलाई चाण्डालको समान पर सारेर भन्नाले शरीरलाई नै आफू हो भन्ने बुझाइलाई त्यागेर ब्रह्मरूप भएपछि कृतार्थ हुनुपर्दछ। हे मुनि, महाआकाशमा घट आकाश जस्तै परम आत्मामा आत्मालाई विलीन गरेर अखण्ड भावबाट सदा सदैव शान्त बन। स्वप्रकाशित स्वयंभुव र ब्रह्मरूप भएर ब्रह्माण्ड र पिण्डाण्डलाई पनि विष्ठाको पात्र जस्तै परित्याग गरिदिनु पर्दछ। शरीरमाथि आरूढ अहम बुद्धिलाई सद आनन्द र चित्स्वरूप आत्मामा लगाएर शरीरको लिङ्ग वा स्वज्ञान चिन्हलाई छोडेर सर्वदा केवल आत्मरूप हुनुपर्दछ। हे निष्पाप, जसरी दर्पणमा विशाल नगर देखिन्छ त्यसरी नै म ब्रह्म हुँ भन्ने जानेर कृतार्थ बन। अहंकारबाट मुक्त भएको पुरुषले आफ्नो आत्मस्वरूप प्राप्त गर्दछ। त्यो चन्द्रमा जस्तै विमल भएर पूर्ण सदानन्द र स्वप्रकाश बन्दछ। सांसारिक क्रिया नाशबाट चिन्ता नष्ट हुन्छ र चिन्ताको नाश भएपछि वासनाको क्षय हुन्छ। वासना विनष्ट हुनु नै मोक्ष हो र यसलाई नै जीवन मुक्ति पनि भनिन्छ। जो सर्वत्र सबैतिर सबैलाई मात्र ब्रह्म रूपमा देख्दछ र जसको सद्भावना दृढ भइसकेको छ तिनको वासना लय हुन्छ, अर्थात् वासना विनष्ट हुन्छ। ब्रह्मनिष्ठामा कहिले पनि प्रमाद गर्नु हुँदैन, किनकि प्रमाद नै मृत्यु हो। यो विद्याको ज्ञाता ब्रह्मवादीहरूले भन्छन्। जसरी शैवाल पनि पानीमाथिबाट हटाउँदा त्यो एकछिन पनि नअड्किएर फेरि पूर्ववत पानीलाई ढाकिदिन्छ, त्यसरी नै बुद्धिमान व्यक्ति पनि यदि ब्रह्मनिष्ठाबाट अलिकता मात्र हट्यो कि मायाले उसलाई आवृत्त गरिदिन्छ। जसलाई जीवित स्थितिमा कैवल्य अवस्था प्राप्त भयो त्यो देहरहित भएपछि केवल ब्रह्म मात्र रहन्छ। त्यसैले हे निष्पाप, समाधिष्ठ भएर निर्विकल्प बन। जुन बेला निर्विकल्प समाधिबाट अद्वैत आत्माको दर्शन हुन्छ त्यही बेला हृदयको अज्ञान रूपी ग्रन्थीको पूर्ण विनाश र विलय हुन जान्छ। आत्मत्व वा आत्मभावलाई दृढ बनाएर अहंकारलाई परित्याग गरेर त्यसबाट त्यसरी नै उदासीन हुनुपर्छ जसरी भाँडाकुँडा र वस्त्रहरूप्रति उदासीन भइन्छ। ब्रह्मादेखि तृणसम्म सबै उपाधिहरू मिथ्या हुन्। त्यसैले सदा एक स्वरूपमा अवस्थित रहने पूर्ण आत्माको नै सर्वत्र दर्शन गर्नुपर्दछ। स्वयं नै ब्रह्मा, स्वयं नै विष्णु, स्वयं इन्द्र, स्वयं शिव, स्वयं विश्व र स्वयं नै यो सबै कुरा हुन्। स्वयंको अतिरिक्त अरू केही छैन। आफ्नो आत्मामा समस्त वस्तुहरूको आभास केवल आरोपित हो। त्यसको निराकरण गर्नाले त्यो स्वतः पूर्ण अद्वैत र अक्रिय परब्रह्म बन्दछ। एकमात्र आत्मा रूपी वस्तुमा जुन यो विकल्प प्रतीत हुन्छ त्यो प्राय मिथ्या हो, किनकि निर्विकार, निराकार र निर्विशेषमा केही भेद नै कहाँ छ र? त्यो चैतन्य द्रष्टा, दर्शन र दृश्य आदि भावबाट शून्य छ र निरामय तथा प्रलयकालीन सागर जस्तो परिपूर्ण छ। जसरी प्रकाशमा अन्धकार विलीन हुन्छ, त्यसरी नै परम तत्त्वमा भ्रान्तिको कारण पनि विलीन हुन्छ। त्यो आत्मा अवयव रहित हुन्छ, त्यसैले त्यसमा भेद कहाँ हुन्छ र? एकात्मक परम तत्त्वमा भेदकर्ता कसरी रहन सक्छ र? सुषुप्तावस्थामा सुख मात्र छ, त्यसमा भेद कसले देखेको छ र? यो भेदको मूल कारण चित्त हो। यदि चित्त नहुँदो हो त कुनै विकल्प पनि हुँदैन। त्यसैले प्रत्येक रूप परमात्मामा आफ्नो चित्तलाई समाहित गरौँ। अखण्ड आनन्द रूप आत्मालाई आफ्नो वास्तविक स्वरूप जानेर सदा आत्मामा नै बाहिर र भित्र रसको आस्वादन गरौँ। वैराग्यको फल ज्ञान हो, ज्ञानको फल उपरति र उपरतिको फल आत्मानन्दको अनुभवबाट प्राप्त शान्ति हो। उपर्युक्त वस्तुहरूमा उत्तरोत्तर नभए त्यो भन्दा पूर्वको वस्तु निष्फल हो। विषयहरूबाट निवृत्ति नै परम तृप्ति हो र आत्माको आनन्द आफैमा अनुपम हुन्छ। माया रूप उपाधिले युक्त जगतको कारण स्वरूप सर्वज्ञता आदि लक्षणले युक्त मायावेष्टित ब्रह्म जुन सत्य आदि स्वरूपवाला छ त्यही तत् शब्दले विख्यात छ। जो म शब्द तथा यसको अर्थ वा प्रत्ययको आश्रय स्वरूप प्रतीत हुन्छ, जसको ज्ञान अन्तःकरणको कारणले मिथ्या छ, त्यो जीव त्वम शब्दले जानिन्छ। ब्रह्म र जीवको क्रमशः माया र अविद्या यो दुईटा यस्तो उपाधि छ जसको परित्याग गर्नाले अखण्ड सच्चिदानन्द परब्रह्म मात्र भासित हुन्छ। यसरी तत्त्वमसि आदि महावाक्यद्वारा जीव र ब्रह्मको एकत्वको अर्थ र अनुसन्धान गर्नु नै श्रवण हो र जे सुनिएको छ त्यसको अर्थमा युक्तिपूर्वक विचार विमर्शबाट अनुसन्धान गर्नु नै मनन हो। श्रवण र मननद्वारा सन्देहरहित भएर अर्थमा चित्तलाई स्थापित गरेर त्यसमा एक हुनु नै निदिध्यासन हो। यसपछि ध्याता र ध्यानलाई परित्याग गरेर ध्येयमा चित्तलाई स्थापित गराउनुपर्छ। वायुरहित स्थानमा राखिएको दीपक जस्तै जब चित्त निश्चल बन्दछ त्यो नै समाधि हो। समाधिको अवस्थामा वृत्तिहरू केवल आत्मगोचर हुन्छ, त्यसैले प्रतीत हुँदैन। तर समाधिबाट उठेपछि साधकको त्यो वृत्तिहरूको स्मरणद्वारा अनुमान मात्र लगाइन्छ। यो अनादि जगतमा करोडौं कर्म एकत्र हुन्छ, तर समाधिद्वारा तिनको विलय हुन जान्छ र शुद्ध धर्मको वृद्धि हुन्छ। उत्तम कोटिको योगवेत्ताले यो समाधिलाई धर्ममेघ भन्दछन्, किनकि यो मेघको समान धर्मबाट आवृत्त भएर हजारौं धाराहरूको वर्षा गर्दछ। यो समाधिद्वारा वासनाको जाल पूर्ण रूपले लय हुन्छ र जब पुण्य पाप नामको कर्म समूह समूल रूपले विनष्ट हुन्छ तब तत्त्वमसि वाक्यको माध्यमले पहिला परोक्ष ज्ञान भासित हुन्छ र पछि त्यसले हातमा राखेको कमल जस्तै अपरोक्ष बोध वा तत्त्वज्ञानलाई प्रकट गरिदिन्छ। भोग्ने योग्य पदार्थ उपस्थित हुँदा पनि वासना उदित भएन भने वैराग्यको स्थिति आएको जान्नु पर्दछ र जब अहंकार हुने योग्य परिस्थिति हुँदा पनि अहम आएन भने ज्ञानको परम स्थिति भएको जान्नु पर्दछ। लीन भइसकेको वृत्तिहरू फेरि उदित भएन भने त्यो उपरतिको स्थिति बुझ्नु पर्दछ। यो स्थिति प्राप्त गरेको यतिलाई स्थितप्रज्ञ भनिन्छ, जो सदा आनन्द अनुभूति गर्दछ। जसको आत्मतत्व एकमात्र ब्रह्ममा विलीन भएको हुन्छ त्यो निर्विकार र निष्क्रिय बन्न जान्छ। ब्रह्म र आत्माको एकत्वको अनुसन्धानमा लीन भएको वृत्ति जब विकल्परहित र मात्र चैतन्य रूप बन्दछ तब त्यसलाई प्रज्ञा भनिन्छ। जसमा यो प्रज्ञा जहिले पनि विद्यमान रहन्छ त्यसलाई जीवनमुक्त भनिन्छ। शरीर र इन्द्रियमा जसको अहमभाव हुँदैन र यसको अतिरिक्त अन्य पदार्थमा पनि जसको ममत्व हुँदैन त्यसलाई जीवनमुक्त भनिन्छ। जो जीव र ब्रह्ममा तथा ब्रह्म र सृष्टिमा भेद बुद्धि राख्दैन तिनलाई जीवनमुक्त भनिन्छ।
सज्जनहरूद्वारा पूजा गरिँदा र दुर्जनहरूबाट ताडित गरिँदा जो समभावमा हुन्छ तिनलाई जीवनमुक्त भनिन्छ। जसले ब्रह्मतत्त्वलाई जान्यो उसको दृष्टि संसारप्रति पहिला जस्तो रहँदैन। त्यसैले यदि उसले संसारलाई पहिलेकै समान देख्दछ भने यो जान्नु पर्दछ कि उसले अहिलेसम्म ब्रह्मभावलाई बुझेको छैन र अझै पनि बहिर्मुख नै छ। जबसम्म सुख आदिको अनुभव हुन्छ तबसम्म यसलाई प्रारब्ध भोग नै मान्नु पर्दछ, किनकि कुनै पनि फल पहिला कर्म गरेको कारणले नै उदित हुन्छ। कर्म नगरी कुनै फल मिल्दैन। जसरी जागृत हुँदा स्वप्न रूप कर्म विनष्ट हुन्छ, त्यसरी नै म ब्रह्म हुँ भनेर ज्ञान भएपछि करोडौं कल्पबाट आर्जित कर्म विलीन हुन जान्छ। योगी आकाशको सदृश आफूलाई असङ्ग र उदासीन जानेर भावी कर्महरूमा अलिकता पनि लिप्त हुँदैन। जसरी मदिरा राख्ने भाँडामा स्थित आकाश मदिराको गन्धबाट लिप्त हुँदैन, त्यसरी नै शरीर रूपी उपाधिसँग संयुक्त हुँदा पनि आत्मा त्यो शरीरको गुण र धर्मबाट प्रभावित हुँदैन। जसरी छोडिएको बाणले निर्धारित लक्ष्य भेद्छ, त्यसरी नै ज्ञान उदय हुनुभन्दा अगाडि गरिएको कर्मको फल अवश्य पाइन्छ, अर्थात् त्यस्तो कर्मको फल ज्ञान उत्पन्न भएको कारणले विनष्ट हुँदैन। बाघ सम्झिएर छोडिएको बाण पछि त्यो गाई रहेछ भनेर रोकिँदैन र वेगपूर्वक लक्ष्यलाई भेदन गर्छ नै। त्यसैगरी ज्ञान भएपछि पनि पूर्वकृत कर्मको फल मिल्छ नै। म अजर र अमर हुँ भनेर आफ्नो आत्मरूपलाई जसले स्वीकार गरिसकेको छ त्यो आत्मस्वरूपमै स्थित हुन्छ र तिनलाई प्रारब्ध कर्मको कुनै कल्पना कहाँ हुन्छ र? प्रारब्ध कर्म त्यो बेला सिद्ध हुन्छ जब देहमा आत्मभाव हुन्छ, तर देहमा आत्मभाव राख्नु इष्ट होइन। त्यसैले देहमा आत्मबुद्धिलाई परित्याग गरेर प्रारब्ध कर्मलाई परित्याग गर्नुपर्दछ। देहको प्रति भ्रान्ति नै प्राणीको प्रारब्धको परिकल्पना हो र आरोपित अथवा भ्रान्त धारणाबाट जे कल्पित हुन्छ त्यो सत्य कसरी हुन सक्छ? जो सत्य होइन त्यसको जन्म कसरी हुन्छ र जसको जन्म छैन त्यसको विनाश कसरी हुन्छ? जो असत छ त्यसको प्रारब्ध कर्म कसरी बन्छ? यदि देह आसक्ति जस्तो अज्ञानको पूर्ण विलय ज्ञानमा भयो भने देहको अस्तित्व नै रहँदैन भन्ने शङ्का जडबुद्धि भएकोले मात्र गर्छन्। बहिर्मुखी दृष्टि भएको अज्ञानीहरूलाई बुझाउनको लागि श्रुतिहरूले प्रारब्धको कुरा गर्छन्। ज्ञानीहरूको लागि देहको सत्यता प्रकट गर्नको लागि प्रारब्धको उल्लेख गरिँदैन। वस्तुतः परिपूर्ण आदि अन्तरहित अप्रमेय विकाररहित सद्घन चिद्घन नित्य आनन्दघन अव्यय प्रत्यग एकरस पूर्ण अनन्त सबैतिर मुख भएको त्याग र ग्रहण नगर्ने, कुनै आधारमाथि नरहने र कसैको आश्रय पनि नलिने निर्गुण क्रियारहित सूक्ष्म स्वरूप निर्विकल्प दोष दुर्गुण रहित निरूपण गर्न नसकिने मन र वाणीद्वारा अगोचर सत्वगुणको अधिकता भएको स्वतः सिद्ध शुद्ध बुद्ध कसैसँग तुलना गर्न नसकिने त्यो एकमात्र अद्वैत रूप ब्रह्म हो र यसको अतिरिक्त अरू केही पनि छैन। यसरी आफ्नो अनुभूतिबाट स्वयं नै आफ्नो आत्मालाई अखण्ड जानेर सिद्ध बन र निर्विकल्प आत्माबाट आफूलाई सुखपूर्ण स्थितिमा प्रतिष्ठित गर। गुरुको उपदेशले शिष्यलाई ज्ञान भयो र उसले भन्न थाल्यो, जुन जगतलाई मैले भर्खरसम्म देखेको थिएँ त्यो कता गयो? को द्वारा त्यो हटाइयो? त्यो कहाँ लीन भएर गयो? एकदम आश्चर्यको विषय हो कि त्यो भर्खर त देखिरहेको थियो, अब के त्यो छैन र? अखण्ड आनन्द रूप अमृतले पूर्ण ब्रह्म रूप सागरमा अब मेरो लागि के त्याग गर्न योग्य छ? के ग्रहण गर्न योग्य छ? अन्य केही छ र? यो कस्तो विलक्षणता हो? यहाँ म न केही देख्छु, न सुन्छु र न केही जान्दछु, किनकि म सदा आनन्द रूपले आफ्नो आत्मतत्त्वमा नै स्थित छु र स्वयं नै आफ्नो लक्षणवाला छु। म अकर्ता हुँ, अभोक्ता हुँ, अविकारी र अव्यय हुँ। म सङ्गरहित हुँ, अङ्गरहित हुँ, चिन्हरहित र स्वयं हरि हुँ। म प्रशान्त हुँ, अनन्त हुँ, परिपूर्ण हुँ, प्राचीन भन्दा पनि प्राचीन हुँ। म शुद्ध बोध स्वरूप र केवल सदाशिव हुँ। यो विद्या सदाशिव गुरुले अपान्तरतम नामक ब्राह्मणलाई दिएका थिए। अपान्तरतमले ब्रह्मालाई दिए, ब्रह्माले घोर अङ्गिरसलाई दिए, घोर अङ्गिरसले रैक्वलाई दिए, रैक्वले परशुरामलाई दिए, परशुरामले समस्त प्राणीहरूको लागि दिए। यो निर्वाण प्राप्त गर्ने अनुशासन हो, वेदको अनुशासन हो र वेदको आदेश पनि हो। यस प्रकारले यो उपनिषद पूर्ण भयो। हरि ओम। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते।
ॐ शान्तिः शान्तिः शान्तिः।